निकाल प्राप्त प्रमाणबाट कसुरदार होइन भन्न सकिने विश्वास गर्ने मनासिब आधार नभएमा अदालतले धरौट माग्ने, थुनामा राख्ने कुरा गर्छ। तपाईँले बार बार धरौट राख्छु भन्नुभएको छ नि, तपाईँ कसुरदार हो रहेछ नि, नभए किन धरौट राख्ने? म धरौटी पनि राख्दिनँ, म जेलमा पनि बस्दिनँ, मैले कसुर गरेको छैन भन्न सक्नुभयो।
तर
तर प्रश्न के हो भने सरकार असंवैधानिक चाहिँ भयो।
मान्छे भोलि नै सरकार ढल्न सक्ने भन्नाले त्यो रिट जारी भयो भने भोलि नै सरकार ढल्ने अवस्था आउन सक्छ।
भोलि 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 नै। तर अहिले अब त तपाईँले विश्वासको प्रस्ताव पनि राख्न पाउनुहुन्न भने कुरै बुझ्दैनन् साथीभाइहरूले।
ए भन्नाले यो सरकारको हैसियत के हो त अहिले हामीले बुझ्दाखेरि कानुनी रूपमा
हो, यो कानुनी रूपमा यो गैर कानुनी असंवैधानिक सरकार।
विघटनको हैसियत
यो होइन, यो अन्तरिम सरकार पनि भएन। अन्तरिम सरकारको पनि व्यवस्था छ संविधानमा, कामचलाउ सरकारको पनि व्यवस्था छ संविधानमा, अल्पमतको पनि छ, बहुमतको पनि छ, दुई वा दुईभन्दा बढी दलले बनाउने सरकार पनि छ, सबैभन्दा ठुलो दलले बनाउने सरकार पनि छ।
हो। हो,
यी सबै संवैधानिक व्यवस्थाभित्रको यो सरकारै होइन।
मान्छे नैतिक हैसियत गुमाए सरकारमा बसिरहने यो सरकार, नैतिक कानुनी सबै
नैतिक, राजनीतिक, संवैधानिक सम्पूर्ण रूपले यो सरकारको कुनै पनि औचित्य कानुनी रूपले मलाई लाग्छ राजनीतिक रूपले स्थापितै छैन। अब सरकार संवैधानिक रूपले चाहिँ कहाँ बाँकी छ र ढल्नु भने?
ए काम चलाउ हैसियतमा पुगिसके अवस्था।
काम चलाउ पनि कसले भनेर भने यो सरकारको हैसियत के हो मलाई भन्नु न।
ए ए वैधानिक
कारण त तपाईँले 30 दिनभित्र विश्वासको मत नलिएपछि तपाईँको प्रतिनिधि सभामा विश्वास छ, बहुमत छ भनेर कसरी पत्यार गर्ने?
हो
हिजो तपाईँ सरकारमा जाँदाखेरि चाहिँ 100को 2 बमोजिम तपाईँले 100को 2 बमोजिम तपाईँले विश्वासको मत हासिल गर्नुभयो पुष्पकमल दाहालजीलाई विस्थापित गर्दा भने अब तपाईँको सरकारबाट जुन जुन राजनीतिक दलहरूले विश्वासको मत फिर्ता लिए, मेरो बहुमत प्राप्त नै छ, मलाई संसदको विश्वास कायमै छ भनेर तपाईँले कहाँ देखाउनुहुन्छ?
हो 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 स्पष्ट बहुमत छ। हो
सभामुखलाई पत्र लेखेर र सभामुखलाई पत्र नलेखेर सरकारको विश्वास र अविश्वासको संविधानको धारा 102 को व्यवस्थालाई तपाईँले तलमाथि गर्न सक्नुहुन्न।
त्यो कुर्सी व्यवस्था नगरेको कुराहरू आइरहेको छ क्या अहिले त,
हो, यसैले गर्दा अब कुर्सी व्यवस्थापन नगरेको कुरा आफ्नो ठाउँमा होला, आफ्नो एकैछिन हामी कुरा गरौँला, आफ्नो ठाउँमा होला।
प्राविधिक कुरा हो त्यो।
मैले चाहिँ यसमा एक लाइन अर्को कुरा के जोड्न खोजेको भने अहिले भूमि सम्बन्धी विधेयक किन पास भएको छैन? जसपाको कारणले।
गौर हत्याकाण्डको विषय आयो फेरि अहिले।
अनि गौर हत्याकाण्डको विषय त आफ्नो ठाउँमा छँदैछ, त्योभन्दा अगाडिदेखि नै तपाईँहरूको भूमि विधेयक त उपेन्द्र यादवजीको पार्टीले त कहिले पनि समर्थन गरेन।
हो हो हो
तपाईँ सरकारमा ठिक छ, म ठुलो थिएँ, कोनी के गर्दाखेरि जेसुकै भन्नुहोस्, एउटा विधेयक पास गर्न सक्ने अवस्थामा हुनुहुन्न रहेछ तपाईँ, राष्ट्रिय सभामा बहुमत नपुगेर तपाईँ कति ठुलो दलको सरकारको प्रधानमन्त्री हो भने।
हो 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 हो
अनि नीति नैतिकताका हामी कुरा गर्छौँ नि, अब नगरौँ इस्यु नै यस्तै छन्, गरौँ यो घटिया कुरा कति बोलिराख्ने?
हो
देशमा जब जब राजनीतिक परिवर्तन हुन्छन्, चाहे त्यो 7 सालको कुरा भन्नुहोस् अथवा जे को कुरा भन्नुहोस्, सम्पूर्ण यो देशको राजनीतिक दलका नेतृत्व वर्गका मान्छेहरूको दक्षिणपन्थी लम्पसारवादको निरन्तरता हो यो। यिनै फेरि राजनीतिक दल, हाम्रै राजनीतिक दलका नेताहरू महाकाली सन्धि गर्दा महाकाली नदी साझा हो, पानी आधा आधा हो भनेर महाकाली नदी नै विदेशीलाई सुम्पिने होइन।
हो हो 2053 हो
यो पीडा लाग्दैन र यो कुरा भन्दा। अनि अहिले लिपु लेख लिपु लेख लिपु लेख हामी जे भन्छौँ, 72 सालमा यो संसदले नेपालको चुचे नक्सालाई फेरि सार्वजनिक गर्यो।
सत
किन 62-63 को आन्दोलनको लागि गणतन्त्र स्थापना गर्नका लागि कोनी के भनेर 17,000 मार्न सक्नेहरूले अहिले नेपालको राष्ट्रियता, सम्प्रभुता, अखण्डताको लागि सडकमा जुलुस निकाल्यो भने, छिमेकी राष्ट्रको प्रधानमन्त्रीलाई अपमान गर्ने, बेइज्जत हुने कार्टुन निकाल्यो भने पक्रेर थुन्छ।
हो
अनि के भन्ने यो सरकार?
यति बेला हामीसँग संवादको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
केपी ओली नेतृत्वको सरकार विरुद्ध बिहिबार मात्रै सर्वोच्च अदालतमा अधिवक्ता वीरेन्द्र केसीले यो सरकारले संवैधानिक हैसियत गुमाइसक्यो, काम चलाउ भइसक्यो, अब नयाँ सरकारको प्रारम्भको माग गर्दै सर्वोच्च रिट दर्ता गर्नुभएको छ। र शुक्रबार मात्रै सर्वोच्चले यो सरकार काम चलाउ हैसियतमा किन नपुग्ने भन्ने हिसाबले चार कारणहरू देखाउँदै लिखित जवाफ पेश गर्न माग गरेको अवस्था छ, अथवा एक हप्ताभित्र कारण देखाउ आदेश जारी गरेको छ। यो सरकार जस्तो सरकारलाई समर्थन गरेको दल जसपा नेपालले असारको 32 गते समर्थन फिर्ता लियो, नागरिक उन्मुक्ति असारको 31 गते समर्थन
असारको 22 गते
नागरिक उन्मुक्ति पार्टीले चाहिँ असारको 22 गते, जसपा नेपाल उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले चाहिँ असारको 31 गते समर्थन फिर्ता लियो। अहिले तपाईँसँग संवाद गर्दा यति बेला भदौ 10 गते भइसकेको छ, 1.5 महिना करिब करिब भइसकेको छ। कसरी हेर्नु भएको छ यो सरकार? अधिवक्ता वीरेन्द्र केसीले भने जस्तै काम चलाउ हैसियतमा पुगिसकेका हो, अब विश्वासको मत लिनु पर्छ कि पर्दैन यो सरकारले समर्थन फिर्ता लिइसकेपछि सरकारमा सहभागी दलले?
सरकारमा सहभागी दलले हामी यो उहाँहरूले जे भन्नुभयो यो वर्तमान संवैधानिक व्यवस्थै के के छ त्यही एकचोटि हामीले पढ्यौँ भने यो सबै आम जनतालाई जानकारीको लागि पनि काम लाग्छ।
हो
यो संविधानको धारा 100 को व्यवस्था के छ भने विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था 1, प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक वा उपयुक्त ठानेमा विश्वासको मतको लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्छ।
हो
यो प्रधानमन्त्रीको कुरा भयो। अब 2मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतको लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ।
हो
अहिले जे छलफल हामी गर्न खोज्दैछौँ यही 100 को 2 बमोजिम यो नागरिक उन्मुक्ति पार्टीले 22 असारमा विश्वासको मत फिर्ता लियो, हामी सरकारमा सहभागी छैनौँ भने फिर्ता लियो।
हो समर्थन फिर्ता लियो। हो
त्यसै गरेर जनता समाजवादी पार्टीले पनि 31 असारमा लिइसक्यो विश्वासको जसपा नेपालले।
जसपा नेपालले। हो
भनेदेखि अब त्यो मितिले 30 दिनभित्र यो संविधानले गरेको व्यवस्था बमोजिम 30 दिनभित्र सरकारले विश्वासको मत प्राप्त गर्नु पर्यो।
हो हो तर समय घर्किसक्यो अहिले।
यसै कारणले गर्दाखेरि अब दुई तीनवटा कुराहरू यसमा राज्यको सरकारको तर्फबाट भनेको हुन सक्ला। उहाँहरूले सरकारलाई दिएको समर्थन फिर्ता लिने बित्तिकै 138 को बहुमत त सरकारले गुमाएको छैन, होइन? जबसम्म हामीले बहुमत गुमाएको छैनौँ भने हामीसँग विश्वासको मत के अरे बहुमत छँदैछ भने विश्वासको मत किन लिनु भन्ने अर्थमा उहाँहरू पुगेको हुनुपर्छ। तर के हो भनेदेखि संविधानको व्यवस्था, संविधानको धारा 100 को उपधारा 2 को व्यवस्था सरकारमा रहेको दलले समर्थन फिर्ता लियो 22 असारमा, सरकारलाई समर्थन गरेको जसपा नेपालले 31मा फिर्ता लियो भने संविधानको धारा 100 को उपधारा 2 बमोजिम विश्वासको मत त लिनु पर्यो नि।
हो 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 हो
हिजो तपाईँ नेपाली काङ्ग्रेस, एमाले, नाउपा, जसपा तपाईँहरू जो जो भएर विश्वासको मत लिनुभएको थियो संसदमा होला, अब 138 होइन 150, 60, 70 तपाईँहरूको जे जे नै थियो होला।
हो हो
तर के भने अब तपाईँको सरकारमा संलग्न भएको दलले पनि समर्थन फिर्ता लियो, तपाईँको सरकारलाई समर्थन गरेको दलले पनि समर्थन फिर्ता लियो भनेपछि संविधान त तपाईँले 30 दिनभित्र विश्वासको मत नलिएपछि तपाईँको प्रतिनिधि सभामा विश्वास छ, बहुमत छ भनेर कसरी पत्यार गर्ने?
हो हो
ठिक छ, राजनीतिक रूपले तपाईँहरू दुईटा ठुला दल हुनुहुन्छ, हामी कोही पनि सरकारसँग 138 मत छैन हामी भन्दैनौँ।
तर संविधान र कानुनको पालना र संरक्षण कसले गर्ने?
प्रक्रिया त पुर्याउनु पर्यो नि हैन?
प्रक्रिया भन्दा पनि प्रविधि के छ हाम्रो, त्यस अनुसार हिजो तपाईँ सरकारमा जाँदाखेरि चाहिँ 100को 2 बमोजिम तपाईँले 100को 2 बमोजिम तपाईँले विश्वासको मत हासिल गर्नुभयो पुष्पकमल दाहालजीलाई विस्थापित गर्दा भने अब तपाईँको सरकारबाट जुन जुन राजनीतिक दलहरूले विश्वासको मत फिर्ता लिए, मेरो बहुमत प्राप्त नै छ, मलाई संसदको विश्वास कायमै छ भनेर तपाईँले कहाँ देखाउनुहुन्छ?
ए हो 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 स्पष्ट बहुमत छ। हो हो, त्यो त पुनर्पुष्टि त गर्नु पर्यो हैन?
तपाईँले कहाँ देखाउने? त्यो पुनर्पुष्टि पनि होइन अझ जनकजी, पुष्टि गर्नु पर्यो।
ए
हिजो तपाईँले एउटा अवस्थामा पुष्टि गर्नुभएको थियो, अहिले अवस्था परिवर्तन भयो, तपाईँ त्यो पुष्टि गर्नुहोस्।
हो हो, दुई दुईवटा दलले फिर्ता लिएसम्म।
र अहिले एक थरी मान्छेहरू अथवा सरकारवाला मान्छेहरू के भन्छन् भने होइन, यो नागरिक उन्मुक्ति पार्टीले त दिएको फिर्ता लिएको विश्वासको मत त उहाँले त फेरि 32 साउनमा फिर्ता के अरे
हो, 32 22 असार।
22 असार होइन 32 असारमा 32 साउनमा त उहाँले त सभामुख समक्ष पत्र लेखेर हामीले त पुनः समर्थन गरेका छौँ भनेको छ नि भन्ने कुरा आयो।
ए
भने सभामुखलाई पत्र लेखेर र सभामुखलाई पत्र नलेखेर सरकारको विश्वास र अविश्वासको संविधानको धारा 102 को व्यवस्थालाई तपाईँले तलमाथि गर्न सक्नुहुन्न। यसै कारणले गर्दाखेरि अहिले सर्वोच्चले जे चारवटा प्रश्न
हो
सहित सरकारलाई अथवा सोकज गर्यो र अन्तरिम आदेश जारी गरेन, अब सरकारले त्यो कसरी पुष्टि गर्छ भन्ने कुरा चाहिँ सरकारको जवाफ आएपछि नै भन्ने
हो, भोलि 11 गते नै त्यसको अब अर्को सुनवाई छ है।
उसले जवाफ ल्याउला। तर प्रश्न के हो भने सरकार असंवैधानिक चाहिँ भयो।
मान्छे भोलि नै सरकार ढल्न सक्ने भन्नाले त्यो रिट जारी भयो भने भोलि नै सरकार ढल्ने अवस्था आउन सक्छ।
भोलि नै होइन, भोलि नै सरकार ढल्ने अवस्था होइन। 22 असारले 30 दिन र 31 असारले 30 दिन त नाग्यो नि।
हो, असारले। हो, नागे नागे।
अब सरकार संवैधानिक रूपले चाहिँ कहाँ बाँकी छ र ढल्नु भने?
ए काम चलाउ हैसियतमा पुगिसक्यो अवस्था।
काम चलाउ पनि कसले भनेर भने?
ए
यो सरकारको हैसियत के हो मलाई भन्नु न।
ए वैधानिक हैसियत गुमाइसक्यो।
काम चलाउ हुनका लागि एकछिनलाई मान्नुहोस्, अब तपाईँ बहुमत अथवा सरकार बहुमतमा पुगेको रहेछ, यो कुरा नगरुन्जेल तपाईँ काम कार्यवाही गर्नुहोस्। जस्तै प्रतिनिधि सभा विघटन भयो, निर्वाचनको कुरा आयो भने सरकार काम चलाउ भयो, चुनाव नहुन्जेल।
हो हो,
अब त्यसै गरेर सरकारमा सहभागी दलले मत फिर्ता लिएछन्, अल्पमत र बहुमतको प्रश्न उठेको रहेछ, फेरि पनि सरकार काम चलाउ भयो। तर अहिले अब त तपाईँले विश्वासको प्रस्ताव पनि राख्न पाउनुहुन्न भने कुरै बुझ्दैनन् साथीभाइहरूले।
ए
संविधानको कुरा मैले तपाईँलाई पढेर किन निवेदन गरेँ भने
त्यसो भए यो सरकार स्वतः विघटन भयो अधिवक्ताजी अहिले?
फेरि पनि हामी एकचोटि कुरा गरौँ। प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा, उहाँको दल विभाजित भएको छैन।
हो, बिहा भएको छैन।
सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा, सरकारमा सहभागी दल नाउपाले फिर्ता लियो,
हो
फिर्ता लिएमा सरकारमा सहभागी दलले प्रधानमन्त्रीको दल विभाजित भएमा विभाजित भएको छैन।
हो
सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतको लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ।
हो,
कहिले? 30 दिनभित्र।
नागिसक्यो यो त।
अब तपाईँ 31 दिनमा कुन कुन कानुन अन्तर्गत राख्नुहुन्छ?
भन्नाले यो सरकारको हैसियत के हो त अहिले हामीले बुझ्दाखेरि कानुनी रूपमा
हो, यो कानुनी रूपमा यो गैर कानुनी असंवैधानिक सरकार। यो होइन, यो अन्तरिम सरकार पनि भएन।
विघटनको हैसियत
अन्तरिम सरकारको पनि व्यवस्था छ संविधानमा, कामचलाउ सरकारको पनि व्यवस्था छ संविधानमा, अल्पमतको पनि छ, बहुमतको पनि छ, दुई वा दुईभन्दा बढी दलले बनाउने सरकार पनि छ, सबैभन्दा ठुलो दलले बनाउने सरकार पनि छ।
हो हो
यी सबै संवैधानिक व्यवस्थाभित्रको यो सरकारै होइन।
चाहिँ नैतिक हैसियत गुमाए सरकारमा बसिरहने यो सरकार, नैतिक कानुनी सबै
नैतिक, राजनीतिक, संवैधानिक सम्पूर्ण रूपले यो सरकारको कुनै पनि औचित्य कानुनी रूपले मलाई लाग्छ राजनीतिक रूपले स्थापितै छैन।
मान्छे यो सरकारले वैधानिकता गुमाएको हुनाले यो विघटनको अवस्थामा पुग्यो, विघटित सरकार जस्तो भयो,
अथवा जसलाई यहाँ साँच्ची भन्ने हो भने त कुनै नामै दिन सकिँदैन।
बेनामे अनामे सरकार यो
अब होइन, अब के भन्ने त तपाईँ? अल्पमत भन्नुहुन्छ, बहुमतमा छ। बहुमतमा दुई वा दुईभन्दा बढी दलको सरकार भन्नुहुन्छ भने सरकारमा रहेको दलले समर्थन फिर्ता लिएको छ। अनि सरकारमा समर्थन दिने दलले आज समर्थन फिर्ता लिएको छ, फेरि उसले पनि 30 दिनभित्र विश्वासको मत लिँदैन र सभामुखलाई चिठी लेखेर पठाउँछ, हामीले समर्थन फेरि दिउँ भन्छ।
हो।
हिजो प्रतिनिधि सभामा तपाईँले देखिएर मलाई अथवा सरकारलाई समर्थन गर्नुभयो, आज सभामुखलाई चिठी लेखेर समर्थन हुन्छ भने
हालै एक सञ्चारकर्मीले अस्ति मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्रीज्यू कहिले विश्वासको मत लिनुहुन्छ, तपाईँ विरुद्ध सर्वोच्चमा रिट परिसक्यो, नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिएको एक महिना नागिसक्यो भन्दाखेरि ए हो र, मलाई कसले अविश्वास गरेको छ र विश्वासको मत लिनुपर्ने भनेर ठाडो जवाफ दिनुभयो प्रधानमन्त्री ओलीले। कसरी हेर्ने, यो अहङ्कार हो कि दम्भ हो कि अथवा यो के हो? यो
यो अहङ्कार दम्भ सबै कुरा हो। र यो कुनै एउटा उहाँहरूले भन्ने भाषामा, उहाँहरू त प्रजातन्त्र भन्न चाहनुहुन्न, लोकतन्त्र भन्नुहुन्छ।
लोकतन्त्र
एउटा लोकतान्त्रिक पद्धतिमा प्रणालीमा विश्वास गर्ने सरकारले, सरकारको प्रधानमन्त्रीले तपाईँको दल तपाईँको सरकारमा सम्मिलित भएको अथवा तपाईँको सरकारलाई समर्थन दिएको सब राजनीतिक दलले समर्थन फिर्ता लिएको र नलिएको कुरा तपाईँलाई थाहा छैन, कसलाई थाहा हुन्छ?
ए हो र भन्ने जस्तो जवाब छ।
होइन, कति कति निकृष्ट स्तर। अनि यस्ता मान्छे राज्य सत्तामा बसेका छन् र त्यस्ता राज्य सत्तामा बसेका मान्छेले अनि नेपाली जनताको सुख शान्ति समृद्धि हित कल्याण अथवा यो के अरे उहाँहरूले भने जस्तो गणतन्त्र लोकतन्त्र के के तन्त्र भयो, चल्यो,
सरकारको अर्को दाबी के छ भने अधिवक्ताज्यू, जस्तो नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लियो भनेर पार्टीबाटै औपचारिक निर्णय त भयो, तर मन्त्री क्वार्टरमा अझै पनि अब उहाँको तर्फबाट मन्त्री भएको चाहिँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री अरुण कुमार चौधरीले मन्त्री क्वार्टरमा उहाँकै अझै नाम छ, उहाँको राजीनामा स्वीकृत भएको छैन, त्यो हिसाबले नागरिक उन्मुक्ति पार्टी सरकारमै सहभागी छ। अब पार्टीले त भन्नाले सरकारलाई समर्थन दिएको समर्थन फिर्ता लियो भन्ने, तर सरकारले अब राज्य मन्त्रीको राजीनामा अस्वीकृत गर्दैमा, स्वीकृत नगर्दैमा समर्थन भइरहेको भन्ने जान्छ।
पाइँदैन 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 पाइँदैन।
त्यो मिल्छ मिल्दैन, त्यो पनि एउटा तर्क छ।
किन
अर्को पनि म तपाईँलाई यहीँ अर्को तर्क के छ उनीहरूको भने, सरकार यो गठन हुँदाखेरि 2081 असार 30 मा यो सरकार गठन भयो, 2081 असार 15 गते 17 गते समझदारी हुँदाखेरि 7 बजे समझदारी हुँदा काङ्ग्रेस एमाले मात्रै थियो, दुई दल मात्रै थियो, दुई दल मात्रैको जगमा बनेको सरकार हुँदा अरू बिचमा सहभागी भयो नभएको केही अर्थ हुँदैन भन्ने छ। तर साउन 6 गते 2081 साउन 6 गते विश्वासको मत दिँदा नागरिक उन्मुक्ति जसमा दुवैले विश्वासको मत दिएको अवस्था हो, कसरी हेर्ने यसलाई चाहिँ अलिकति प्रश्न पार्दैन।
हो। यसैले तपाईँ गठन हुँदाखेरि काङ्ग्रेस र एमाले मात्रै हुनुहुन्थ्यो, सात बुँदे सहमति गर्दा भने तपाईँले सरकारको अथवा विश्वासको मत लिँदा यही संविधानको धारा 100 को उपधारा 2 बमोजिम तपाईँले विश्वासको मत लिँदा संसदमा रहेका कतिवटा दलले तपाईँलाई समर्थन गरे
7 बुँदे सहमति गरे यिनीहरूले, दुई तिहाई नागेको थियो नि त्यति बेला त
होइन? त्यसैले गर्दाखेरि अहिले सरकारमा के नागरिक उन्मुक्ति पार्टी होस् कि जसपा नेपाल होस्, उनीहरूले तपाईँलाई समर्थन गरेका थिए। त उनीहरू सरकारमा भए पनि उनीहरू सरकारमा नभए पनि, मन्त्री भए पनि मन्त्री नभए पनि समर्थन फिर्ता लिने औपचारिक निर्णय पार्टीले गर्यो।
हो।
औपचारिक अहिले
असार 22 मा उपचार निर्णय गर्यो नागरिक उन्मुक्ति पार्टीले र 23 गते नै संसद सचिवालयलाई जानकारी गर्यो हामीलाई विपक्षी बेन्चमा कुर्सी व्यवस्थापन गरिदिनु सभामुखज्यू भनेको सभामुखज्यूले पनि त्यो कुर्सी व्यवस्थापन नगरेको कुराहरू आइरहेको छ क्या अहिले त।
हो। यसैले गर्दा अब कुर्सी व्यवस्थापन नगरेको कुरा आफ्नो ठाउँमा होला, आफ्नो एकैछिन हामी कुरा गरौँला, आफ्नो ठाउँमा होला।
प्राविधिक कुरा हो त्यो।
मैले चाहिँ यसमा एक लाइन अर्को कुरा के जोड्न खोजेको भने अहिले भूमि सम्बन्धी विधेयक किन पास भएको छैन? जसपाको कारणले।
गौर हत्याकाण्डको विषय आयो फेरि अहिले।
अनि गौर हत्याकाण्डको विषय त आफ्नो ठाउँमा छँदैछ, त्योभन्दा अगाडिदेखि नै तपाईँहरूको भूमि विधेयक त उपेन्द्र यादवजीको पार्टीले त कहिले पनि समर्थन गरेन।
हो हो हो
तपाईँ सरकारमा ठिक छ, म ठुलो थिएँ, कोनी के गर्दाखेरि जेसुकै भन्नुहोस्, एउटा विधेयक पास गर्न सक्ने अवस्थामा हुनुहुन्न रहेछ तपाईँ, राष्ट्रिय सभामा बहुमत नपुगेर।
हो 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 हो
तपाईँ कति ठुलो दलको सरकारको प्रधानमन्त्री हो भने। अनि नीति नैतिकताका हामी कुरा गर्छौँ नि, अब नगरौँ इस्यु नै यस्तै छन्, गरौँ यो घटिया कुरा कति बोलिराख्ने?
हो। यहाँनिर अधिपति जस्तो तपाईँ र मेरो दलले एकछिनलाई मैले इक्जाम्पल दिनु, तपाईँ र मेरो दलले दुई दल मिलेर समर्थन भन्नाले मानव हामी तिनजनाको एउटा सरकार बनाएको छ, तर तपाईँले मेरो नेतृत्व मानौ मेरो नेतृत्व सरकार बनाएको, तपाईँको दलले मेरो नेतृत्व सरकारलाई समर्थन फिर्ता लियो अथवा मन्त्री तपाईँको दलबाट सहभागी हुनुहुन्छ, तर होइन यो मान्छे अब सहभागी मन्त्रीको चाहिँ राजीनामा नदिएर अड्काइराखौँ भन्यो भने त्यसले वैधता प्राप्त गर्छ गर्दैन।
हजुर
अरुण कुमार चौधरीको चाहिँ त्यस्तै भयो भन्ने कुरा आयो क्या।
एकैछिन,
स्वीकृत नगरे त्यो त राजनीतिक कुरा होला नि होइन, मन्त्रीको कुरा त स्वीकृत नगर्दैमा त्यो हुन्छ कि हुँदैन?
होइन होइन होइन, तपाईँले गर्नै सक्नुहुन्न। अहिले के चौधरी रे यो अरुण कुमार चौधरी, अरुण कुमार चौधरी जो मन्त्री हुनुहुन्छ,
अरुण कुमार चौधरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री
अनि तपाईँ कसले भनेर मन्त्री भए
पार्टीले भनेर होला, पार्टीबाटै सिफारिसबाट।
होला? होइन, पार्टीले नपठाई त मन्त्री नै हुन सक्नुहुन्न।
ए
मेरो पार्टीको मान्छे तपाईँको सरकारमा तपाईँले मन्त्री मनोनीत गर्न सक्नुहुन्छ र?
भने राजीनामा स्वीकृत नगर्नु चाहिँ नियत नै खराब देखियो।
त्यो पनि फेरि असंवैधानिक, अवैध। मेरो पार्टीले जब तपाईँलाई दिएको समर्थन फिर्ता लियो भनेपछि म अहिले सरकारमा कुन पार्टीको तर्फबाट सरकार छु? म स्वतन्त्र हुँ? होइन। म हिजो स्वतन्त्रबाट आएँ? होइन। मैले पार्टी परित्याग गरेर नयाँ पार्टी भर्ना गरेँ? होइन। यो अरुण कुमार चौधरी भन्ने मानिस जो हुनुहुन्छ मन्त्री पदमा, उहाँ कहाँबाट आएर मन्त्री हुनुभयो?
त्यो त नागरिक उन्मुक्ति पार्टीबाटै हो
एकछिन त नागरिक उन्मुक्ति पार्टीबाट होइन, सिद्धियो मानौ होइन, फिर्ता लिइसकेपछि त सिद्धियो भने तपाईँले कुन कानुन, संविधान र विधानले उहाँलाई मन्त्री राख्नु भएको छ?
मानौ हो।
र त्यो जो मान्छे बस्नु भएको छ उहाँले कुन नियम कानुन ऐन संविधानले बस्नु भएको छ?
उहाँ त मन्त्री क्वार्टर त जानुहुन्न भन्ने कुरा आयो, तर उहाँको नेमप्लेटमा अझै पनि मन्त्री राज्यमन्त्री भनेरै राखिएको छ, स्वीकृत भएको छैन भन्ने कुराहरू आएको छ सञ्चार माध्यममा।
होइन, त्यसो त तपाईँ कानुन व्यवसायीको हैसियतले अदालतमा कहिल्यै बहस चाहिँ गर्न जानुहुन्न, तर पढेर बिएल चाहिँ गर्नुभएको छ भने जस्तो कुरा गरेर के अर्थ भएन नि। मैले तपाईँलाई त्यसैले निवेदन गरेँ, मन्त्री हुनका लागि कुनै राजनीतिक दलको सदस्य हुन वाञ्छनीय छ।
हो।
बरु संसद सदस्य भइराख्नु पर्दैन, 6 महिनाका लागि संसद सदस्य नभए पनि तपाईँ मन्त्री हुन सक्नुहुन्छ। तर के हो भने राजनीतिक दलको सदस्य बिना तपाईँ मन्त्री हुन सक्नुहुन्न।
तर दलबाट गएको मान्छे राजीनामा दिए पछाडि त्यही नै वैधानिकता हो, स्वीकृत हुने हो नहुने कुरा त्यसलाई अर्थ राख्दैन। त्यसो भए
होइन, तपाईँ राजीनामा दिनुहोस् नदिनुहोस् जे गर्नुहोस्, मेरो दलबाट मेरो दलले निर्णय गरिसकेपछि मेरो दलले निर्णय गरेर म मन्त्री भएँ।
ए निर्णय गरिसकेपछि सकियो, सकियो, त्यही सकियो त्यसो भए। हो,
अब मेरो दलले निर्णय गरेर चाहिँ म मन्त्रीबाट हट्दिनँ भने त्यस्तो त्यो कुनै अर्थै छैन।
फिर्ता लिइसके पछाडि मान्छे कस्तो अब केही भन्न सकिन्छ। अब भोलि नै, अब बुधबार नै अर्को सुनवाई छ यो विषयमा, रिटको विषयमा केपी ओली सरकार विरुद्ध के भन्न सकिएला, यो कस्तो, यो केही भन्न सकिन्छ?
म चाहिँ यो अलिकति अब भन्दा त्यति अप्रिय लाग्न सक्छ।
हो
अहिले सर्वोच्च अदालतको संवैधानिक इजलासको बारेमा गोला प्रथाद्वारा न्यायाधीश राख्ने कि सिनियरिटी
हो हो
प्रक्रियाले राख्ने भनेर 20 जना सर्वोच्चका न्यायाधीशहरू मलाई लाग्छ 18तिर फर्केका छन्।
हो हो
भने अहिले हामी जे छलफल गरिराखेका छौँ यो संवैधानिक प्रश्न हो र अहिले संवैधानिक इजलास नबसेकै 2 महिना हुन लाग्यो भनेका छन् यो असार 18 गतेदेखि पछि।
हो
यो अवस्थामा भोलि सरकार आउला अनि उसले जवाब देला र टुङ्गिएला मलाई चाहिँ लाग्दैन। अब बेन्चै बस्छ कि बस्दैन मलाई ठेगान छैन। बेन्च बस्ने बित्तिकै अहिले त एउटा न्यायाधीशको इजलासले यो चारवटा प्रश्न राखेर पठायो, अनि बेन्च बस्यो भने पनि यो त संवैधानिक प्रश्न हो र संवैधानिक इजलासमा जानुपर्छ भन्यो भने अब कहिले टुङ्गिएला?
हो, गाह्रो छ हैन।
गाह्रो छ होइन, के बनाउनु भएको छ यो पद्धति? त्यसैले मैले सधैँभरि आम सञ्चारको साथीहरूसँग कुरा गर्दा कहिलेकाहीँ अब क्षमा चाहूँ, आम सञ्चारकै साथीहरूलाई पनि भन्ने गर्छ, ए बाबा कुन प्रणाली अन्तर्गत तपाईँ हामी छौँ र यति यो सब कुरा गरिराखेका छौँ, भोलि बसेन, इजलासै बसेन के हुन्छ? ल्याएर जवाब अब फाँटमा दर्ता गरेर छोडेर हिँड्यो, अनि संवैधानिक इजलासमा पठाउने भनिदिन्छु बस्यो भने। अब संवैधानिक इजलासमा बस्ने हो भने त संवैधानिक इजलासको बेन्च गठनै भएको छैन, 2 महिना 3 महिना भयो, अनि यसका लागि कसले बेन्च गठन गर्ला? त्यसैले अराजकता, विधिको शासन भनेर जे भन्नुहुन्छ छ र यो देशमा अराजकता भनेको सडकमा जुलुस, नारा, ढुङ्गा मुढा फसादी हुने, आगो बाल्ने, गोली चल्ने मात्रै अराजकता होइन नि, राज्यै अराजक छ भनेको। संविधान बमोजिम सरकारको संवैधानिकतामा प्रश्न उठाउँदा अघि तपाईँले नै जिज्ञासा स्वरूप अथवा जानकारी स्वरूप राख्नुभएको कुरामा प्रधानमन्त्रीलाई होइन सम्मान्य प्रधानमन्त्रीज्यू यस्तो अवस्था छ, यो परिस्थिति छ, सरकारको वैधानिकताको प्रश्न छ भने ए हो र मलाई त थाहा छैन, कति पतित जवाफ हो यो। तपाईँको सरकारमा को मन्त्री छ, कसको राजीनामा छ, कुन पार्टीले, यो तपाईँले गएर भन्दा पनि त्यो प्रधानमन्त्रीलाई थाहा छैन अरे। अब तिनीहरूबाट राष्ट्रको हित, कल्याण, समृद्धि अनि त्यहाँबाट यो के भयो यो संविधान?
यस्तै खालको जवाब सर्वोच्चलाई पठायो भने त सर्वोच्चको अब
फेरि पनि मैले तपाईँलाई सर्वोच्चको कुरा भनिहालेँ, धेरैचोटि हामी कुरा गरेका छौँ, यही सर्वोच्च होइन भनेको।
हो
चोलेन्द्र शमशेर जबराले प्रतिनिधि सभा विघटन गर्ने फैसला त गरे संवैधानिक इजलासबाट, अनि संक्षिप्त फैसलामा सैसाब सैसाब जे जे गरे अरे केपी शर्मा ओलीले विघटन गरेको अवैध भयो र अरू अब 3 साल 4 सालै भइसक्यो।
हो
अनि त्यो केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभा विघटन चाहिँ अवैधानिक, उनले गरेको नियुक्ति चाहिँ सबै वैधानिक, यही सर्वोच्च।
हो
अर्को कुरा हो। र त्यो प्रतिनिधि सभा विघटन गरेको कुरामा त्यसको पूर्ण पाठमा चोलेन्द्र शमशेरले सही गरेको छैन। अब के गर्नुहुन्छ? त्यसमा पनि यही रासपाको एकजना
नौबाने
यज्ञमणिजीहरूले चाहिँ उजुर गरे भन्छन्। अब तपाईँले समय त फिर्ता गर्न सक्नुहुन्न नि। अब अहिले चोलेन्द्र शमशेर जबराजीले सम्मान्य प्रधान न्यायाधीशको हैसियतले सही गर्नु भएन, त्यो अवैध छ भन्ने हो भने अब केपी शर्माले गरेको विघटन त्यो असंवैधानिक भयो भन्ने हो भनेदेखि के अब 77 साल फर्केर आउँछ? अनि उनले सही नै गरेनन् अरे, के हुन्छ? र यो कुरा किन हुन्छ भने हामी सधैँ भनेका छौँ, तपाईँले अदालतमा न्यायाधीश नियुक्ति गर्दै राजनीतिक भागबण्डाका आधारमा गर्नुहुन्छ। अहिले इन्दिरा राणाको प्रकरणलाई लिएर हेर्नुहोस् त, साँच्चै भन्ने हो भने यो देशमा महिला छन्, मलाई त उत्पात लाग्छ।
हो
बिहा गर्नु पर्यो भने होइन कोनी के सौता सौता यहाँ जुलुस राखियो। एकजना उपसभामुख मान्छे, ठिक छ, उहाँको आफ्नो सामाजिक पृष्ठभूमि, जे पृष्ठभूमि एकदम सफा राम्रो, मैले जे सुनेको छु, म व्यक्तिगत रूपमा चिन्दिनँ।
हो
आज त्यस 2 वर्ष अगाडिको कुरा आज त्यसलाई अपमान गरेर महाभियोगको कुरा गरेको छ।
हो अहिले त सीआईबीले उजुर बिना नै अब अनुसन्धान गर्न अगाडि बढाइरहेको छ भन्ने
अब होइन, अब अहिले फेरि होइन यो त मानव तस्करी गर्यो भनेको छ, होइन अब त यो अहिले मानव तस्करीको कारबाही अगाडि नबढाउने भनेर शेरबहादुरका कुरा गरेको छ।
बाबा त्यो तस्कर हो भनेदेखि किन राखेको?
अहिलेसम्म किन राखेको?
होइन भने त्यो एकजना होला उपसभामुख होलिन्, त्योभन्दा अगाडि त एकजना सम्मानित महिला त हो नि।
चेली
त्यो अपमान बेइज्जत यो देशका स्वास्नी मान्छेहरू के हेरेर बस्छन्, महिलाहरू के हेरेर बस्छन्? अदालत कस्तो फैसला गर्छ थाहा छ? कानुनमा नभएको कुरा अदालतले फैसला गर्छ। एउटा पछिल्लो उदाहरण, सौताको छोराछोरीलाई पनि त्यो अर्की सौताको आमा बुवाले दिएको दाइजो अंश लाग्छ अरे भने, मेरो आमा बुवाले मलाई दिएको दाइजो पेवा मेरो सौताको छोराछोरीलाई अंश लाग्छ भनेर फैसला गर्छ नि। मेरो आमा बुवाको लागि मेरो सौता र मेरो ती छोराछोरी के हुन्थे? अंश तिनीहरूको नाति पनाति हुन्। अनि अदालतले के गर्ने कोनि के गर्ने भने अदालतको संरचनै के गर्नु भएको छ? अनि मेरो छोरीलाई मैले दिएको दाइजो अथवा बकसपत्र मेरो छोरीको सौता र त्यसको छोराछोरीलाई बाँड्नका लागि मैले दिएको हो। यस कारणले गर्दाखेरि अदालतको यो अहिले हामी जे अवस्था देखिराखेका छौँ यसले हेर्दाखेरि मैले त त्यस्तो कुनै अपेक्षित उत्साहको कुरा देख्दिनँ।
अहिले यो सीमा विवादको विषयमा जुन ढङ्गले चर्चा भइरहेको छ, कसरी हेर्नु भएको छ? अब यो परराष्ट्र मन्त्रालयको प्रवक्ता मार्फत यो हाम्रो भूमि हो, यसरी हाम्रो सहमति बिना जानकारी बिना यसरी गर्नु यो सार मुलुकको लागि यो भन्नाले आपत्तिको विषय भन्ने हिसाबले आपत्ति जनाउँदै खण्डन गर्यो। तर फेरि अब भारतको विदेश मन्त्रालयको प्रवक्ताले यो हामीले 1954देखि नै व्यापार गर्दै आएका हौँ, यो ऐतिहासिक तथ्य र प्रमाणहरूका आधारमा पनि यो हाम्रो भूमि होइन भन्ने कुरा हुन सक्दैन अथवा तपाईँहरूको हो भन्ने कुरा हुन सक्दैन भन्ने कुरा गरेको छ भारतको परराष्ट्र मन्त्रालय अथवा विदेश मन्त्रालयका प्रवक्ता मार्फत। अब चिनिया विदेश मन्त्री वाङु भारत भ्रमणमा जाँदाखेरि लिपुलेख पास नाका हुँदै उनीहरूले फेरि द्विपक्षीय व्यापार सीमा व्यापार गर्ने सम्झौता गरेको विषयले राष्ट्रिय राजनीति तरङ्गित भइराख्दाखेरि यसलाई कसरी हेर्नु भएको छ? हजुर,
सबभन्दा पहिलो कुरा चाहिँ यसलाई कसरी हेर्नु भएको छ भन्दा पनि यस्तो किन भइरहन्छ
पटक पटक
नेपाल र भारतको बीचमा, यस्तो कुरा किन भइरहन्छ?
यहाँनिर एउटा कुरा म जोडिहाल्छु तपाईँलाई।
हजुर प्लिज,
कान्तिपुरले के भन्यो भने भदौ 5 गते नै दुवै मुलुकलाई, चीन र भारत दुवैलाई कूटनीतिक नोट पठायो नेपालले भन्ने कुरा। तर त्यही नागरिकले फेरि अर्को मिनिस्ट्री भनेको नागरिकले यो सरकारले दुवै छिमेकी मुलुकलाई अहिले तत्कालका लागि कूटनीतिक नोट नपठाउने, बरु आसन्न भ्रमण चीन पनि भ्रमण गर्दै हुनुहुन्छ प्रधानमन्त्री यही भदौ 14 गतेदेखि, अनि भदौ 31 र 1 मा फेरि भारत भ्रमण गर्दै हुनुहुन्छ, त्यति बेलै कुरा उठाउने निर्णय भएको भन्ने कुरा पनि आइरहेको छ। त मेन स्ट्रिम भनेका मिडियाहरू पनि कसको विश्वास गर्ने? प्रधानमन्त्रीको स्वरले यो कुरा प्रश्न पारेन भन्ने कुराहरू कान्तिपुरले त्यो कुराहरू उल्लेख गरेको छ। कूटनीतिक नोटको विषय पनि प्रश्न छैन कि पठाइ पठाएन भन्ने अन्यल छ अहिले।
मैले निवेदन गर्दै थिएँ यो किन हुन्छ? हामी कहाँ जहिले जहिले राजनीतिक परिवर्तन हुन्छन् ती राजनीतिक परिवर्तनमा अथवा यही पछिल्लो पटक यो गणतन्त्रको संविधान जारी हुने कुरामा पनि भारतले संविधानप्रतिको अथवा यो उसको असहमति राख्ने र दिल्लीको 12 बुँदे समझदारी भन्नुहोस् कि अथवा सन् 50 को भारत नेपाल मैत्री शान्ति सन्धि भन्नुहोस् कि यहाँको राज्य प्रणालीको परिवर्तनमा यो रोटी र बेटीको नागरिकतावाला कुरा भन्नुहोस् कि यी सम्पूर्ण कुरामा भारतीय हस्तक्षेप, भारतीय चासो हामीले जे निरन्तर हेरेका छौँ र यहाँ यो देशका नेता, अभिनेता, मन्त्री, प्रधानमन्त्री जे जे भन्नुहोस्, अस्ति एउटा विक्रम मिश्री भारतीय विदेश सचिव आउँदा
हो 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 हो
यो देशका मन्त्री, प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्रीहरू लाइन लागेर उसलाई भेट्न लाग्छन्। यो हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी त्यो होटलमा लाइन लागेर, के प्रोटोकल त्यही हो, हैसियत त्यही हो। यसकारण हाम्रो देशमा जब जब राजनीतिक परिवर्तन हुन्छन्, चाहे त्यो 7 सालको कुरा भन्नुहोस् अथवा जे को कुरा भन्नुहोस्, सम्पूर्ण यो देशको राजनीतिक दलका नेतृत्व वर्गका मान्छेहरूको दक्षिणपन्थी लम्पसारवादको निरन्तरता हो यो पहिलो कुरा।
हो
र दोस्रो कुरो, भारतीय विदेश सचिवले 1954 को यो भारतीय यो नक्सा तक्सा आदि इत्यादि जे भन्नुभएको छ, भारतीय विदेश सचिवजीलाई 1816 को सुगौली सन्धि थाहा छ कि छैन?
हो
1816 को सुगौली सन्धि जहाँसम्म मलाई लाग्छ त्यसको दफा 5-6,
हो
महाकाली नदी उद्गम स्थल त लिम्पियाधुरा र नेपालका महाराजा, जहाँसम्म मलाई लाग्छ त्यो शब्दको स्मरण मलाई छ, महाकाली पारीको भूभाग परित्याग गर्छन्।
हो
म सम्झिनलाई दोहोऱ्याएर निवेदन गरेँ, महाकाली पारीको भूभाग परित्याग गर्छन् भनेर सुगौली सन्धि भयो।
हो
महाकालीको उद्गम स्थल कहाँ? लिपुलेख।
हो।
अनि लिपुलेख, लिम्पियाधुरा र कालापानी हाम्रो महाकालीको उद्गम स्थल, उनीहरूले महाकालीको उद्गम स्थल कतिचोटि भारतले तलमाथि गरिसक्यो, कहिले यता सानो पानी यता पठाएर अनि अब नक्कली काली नदी।
अहिले त नक्कली काली नदी बनाएको भन्ने कुरा
यस कारणले गर्दा नेपालका महाराज महाकाली नदीको पारीको भूभाग परित्याग गर्छन् भनेर यो 1816मा गरेको सन्धि अब 1954ले उल्टायो, त्यो त उल्टा छैन।
हो हो
अर्को कुरा फेरि के हो भने यिनै फेरि राजनीतिक दल, हाम्रै राजनीतिक दलका नेताहरू महाकाली सन्धि गर्दा महाकाली नदी साझा हो, पानी आधा आधा हो भनेर महाकाली नदी नै विदेशीलाई सुम्पिने होइन।
हो हो 2053मा हो,
यो पीडा लाग्दैन र यो कुरा भन्दा। अनि अहिले लिपुलेख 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 हामी जे भन्छौँ, 72 सालमा यो संसदले नेपालको चुचे नक्सालाई फेरि सार्वजनिक गर्यो।
77मा त्यो त
एकैछिन त्यसमा वाद विवाद पछि गरौँला, मलाई थाहा भएसम्म। अनि 77 भने जम्मा 5 वर्ष हुँदैछ, त्यो के कुरा गरे, 72मा यो जारी गर्यो। जारी गरिसकेपछि त्यो नक्सा तपाईँले अन्तर्राष्ट्रिय जगतमा प्रस्तुत गर्नुभयो, भारत समक्ष, चीन समक्ष र संयुक्त राष्ट्रसङ्घ समक्ष। अब तपाईँले त्यो जारी गर्नु भएन भने हामी संयुक्त राष्ट्रसङ्घको सदस्य, सम्प्रभु सम्पन्न देशको हैसियतले नेपाल पनि एउटा सदस्य, अमेरिका पनि एउटा सदस्य, सदस्यको हैसियतले त हाम्रो सम्प्रभुताको हैसियतले त कोही हामी तलमाथि छैनौँ। तर हाम्रो यो दक्षिणतिरको लम्पसारवादलाई यसले प्रतिनिधित्व गर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, र यत्रो कुरा हामी अहिले छलफल गरिराखेका छौँ, तपाईँ हामी जस्ता पढे लेखेका अथवा तपाईँ हामी जतिको जान्नेहरू काङ्ग्रेस, एमाले, माओवादी राजनीतिक पार्टीमा छैनन्? किन 62-63 को आन्दोलनको लागि गणतन्त्र स्थापना गर्नका लागि कोनि के भनेर 17,000 मार्न सक्नेहरूले अहिले नेपालको राष्ट्रियता, सम्प्रभुता, अखण्डताको लागि सडकमा जुलुस निकाल्यो भने, छिमेकी राष्ट्रको प्रधानमन्त्रीलाई अपमान गर्ने, बेइज्जत हुने कार्टुन निकाल्यो भने पक्रेर थुन्छ।
हो।
अनि के भन्ने यो सरकार? यसै कारणले गर्दा हाम्रो नेपालको राष्ट्रिय पोसाक दौरा सुरुवाल कोट टोपी हो भनेको थियो। बाबुराम भट्टराईजी प्रधानमन्त्री भएको बेलामा त्यो राष्ट्रिय पोसाक किन हटाउनु पर्यो? देशको राष्ट्रिय पोसाक हटाएर तपाईँले देशलाई निर्वस्त्र नाङ्गो बनाएको हो। अनि हाम्रो राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि त्यो बिहा गरेको केटी मान्छेले सिन्दुर पोते चुरा धागो लगाएर फोटो खिच्नु नहुने, टोपी राखेर फोटो खिच्न नहुने, नेपाली बाँकी त छौँ हामी भने।
अहिले हेर्नुहोस् न, सवारी साधनमा नम्बर प्लेट नेपालीमा छ, देवनागरी लिपिमा, अहिले फेरि इम्पोज नम्बर चाहिँ फेरि अङ्ग्रेजीमा पुरी गर्ने कुरा यहाँ पनि
फेरि पनि संविधानको धारा 7 अरू हालाकि यो अहिले यातायात क्षेत्रको
यातायात व्यवसाय महासङ्घले नगर्ने भन्ने कुरा छ, आपत्ति
नगर्ने भनेको छ, त्यो आम नेपाली जनतालाई पनि यो कुरा नमान्नका लागि, सरकारको यो निर्णयलाई अवज्ञा गर्नका लागि म निवेदन गरेर के भन्छु भने संविधानको धारा 7,
हो। ए ए
देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ।
हो,
इम्बोस्ड भने के? अब मैले त बुझेको छैन के हो डिजिटल।
डिजिटल
नेपालीमा भन्नुहोस् न के हो डिजिटल?
हो,
अनि त्यो चिप्स को नि के भन्छन्, त्यो के हुन्छ त्यहाँ?
सबै कुरा रेकर्ड हुन्छ भन्ने कुरा, सवारी साधन कति गुड्योदेखि लिएर ट्र्याकिङ गर्नलाई
त्यो कसलाई चाहियो? त्यो
त्यो त नेपालीलाई चाहियो होला, एकअर्कालाई सरकारी।
कहाँबाट आउँछ? कहाँबाट आउँछ? अहिले तपाईँ र हामी जे वाद विवाद गरिराखेका छौँ र यो कुरा भोलि आम सञ्चारमा सार्वजनिक पनि होला।
ओहो
कसैले कसैलाई सोध्यो यो अन्तर्वार्ता कसरी आयो भनेर, क्यामेराबाट आयो भनेर मान्ने कि तपाईँले जिज्ञासा राख्नुभयो र मैले त्यो जिज्ञासालाई समाधान गर्ने प्रयास गरेँ। मान्छे हुँ नि तपाईँ हामी।
हो,
त्यो चिप्स कहाँ बन्छ? अहिले टेस्ला गाडी अमेरिकाबाट किनेर ल्याएर यहाँ चलाउँदाखेरि पनि कहाँ जाने नजाने उहाँ अमेरिकामा थाहा हुन्छ नि। त्यो चिप्स के हो? त्यो के गर्न राखेको थियो, कसका लागि? र हिजो यो नहुँदा के बिग्रेको थियो, अहिले हुँदा यो के बिग्रियो?
हेर्नु त लाइसेन्स, फेरि लाइसेन्स अब समयमा दिन सकेको छैन फेरि।
एकछिन, अब यो हाम्रो तर्क भयो। संविधानले के भन्यो? देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको लागि नेपाली भाषा भयो। त्यो इम्बोस नम्बर जे भनेको छ कहीँ? अनि यो कसले मान्ने यो संविधान? अघि हामीले सरकारको वैधानिकताको बारेमा त कुरा गरिसक्यौँ, अदालतमा मुद्दा सुद्धा कुरा, यो कसले मान्ने?
हेर्नुहोस् त, असोज 1 गते अनिवार्य लागू भनेको छ, तर अहिलेसम्म सरकारले 3-4 वर्षदेखि यो सुरु गरेको, तर अहिलेसम्म जम्मा 90,000 जति सवारी साधन इम्बोस नम्बर लागू भएको छ। देशभर झन्डै 60 लाखभन्दा बढी सवारी साधन छ। अब 59 लाख चाहिँ अब 3 हप्तामा कसरी सम्भव?
होइन, सम्भव असम्भव होइन, त्यो 90,000 प्रति चाहिँ किन अन्याय भयो त्यो चाहिँ पो कुरा गर्नु पर्यो।
ए
अब तपाईँ त्यो बनाएर सम्भव गर्न खोजेको, तपाईँले सम्भव गर्नुभयो खोज्नुभयो भने तपाईँले पनि संविधानको उल्लङ्घन गर्नुभयो।
ए मान्छे यो सार्वजनिक रूपमै यो गर्नु हुँदैन भन्ने हिसाबले आह्वान हुनुपर्छ यो विषय
मैले बनाएँ रे, होइन, संविधानको धारा 7, यो संविधानको शपथ ग्रहण गरेको छ कि छैन?
हो।
त्यो कर्मचारी जसले त्यो इम्बोस नम्बर बनाउँछ होला, टाँस्छ होला, त्यो यातायात व्यवस्था विभाग कसले बनाइदिएको यो संविधान? अनि संविधान विरोधी काम गर हजारौँ पैसा तिर भने 200 रुपियाँमा लेखिने प्लेट 500 रुपियाँ, तपाईँलाई अब 1200, 1800, 1500, 2500, अराजकता कुन कानुनले भन्यो? कसको आधारमा भन्दै हुनुहुन्छ? यस कारणले गर्दाखेरि सधैँ मैले चाहिँ आम सञ्चारको साथीहरूसँग कुरा गर्दा निवेदन गर्ने गरेको छु, यो राज्य प्रणाली त कसको हो?
अन्त्यमा जाँदा एउटा प्रश्न, अब सहकारीको विषयमा चाहिँ जस्तो पोखराको सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष ज्ञानबहादुर बमजन अब अस्ति आइतबार 10 लाख धरोटीमा छुटेका छन्। उनी चाहिँ त्यहाँ संस्थापक अध्यक्ष भएको 8 महिना पछाडि एकै दिनमा 2-3 घन्टामै त्यहाँ अब बहस भयो, सरकारी वकिलकै सहभागिता भएन भन्ने हिसाबले अब प्रतिवादीको मात्रै आफ्नो पक्षका वकिलहरूले बहस गरेर उनलाई 10 लाख धरोटीमा जिल्ला अदालत कास्कीले छाडेको अवस्था छ। यता रवि लामिछाने फेरि सोमबार मात्रै उच्च अदालत पुगेका छन्। अब निकिताले पुरै भडास पोकेकी छिन् सामाजिक सञ्जालमा, रावणका फरक फरक टाउको मात्रै हुनु, अदालत दायर हुनु पर्दैन भनेर रवि लामिछाने भन्दा पनि मेरो श्रीमानको न्यायको लागि न्याय पाए नपाए पनि म नेपालको संविधानले दिएको अधिकार क्षेत्रभित्र परेर जहाँसुकै धाउन सक्छु, अन्तर्राष्ट्रिय रूपमा पनि यो विषयलाई अगाडि सार्न सक्छु भन्ने कुराहरू गरिराख्नु भएको छ। यो विषयलाई कसरी हेर्नुभयो अधिवक्ताज्यू?
म चाहिँ यो विषयमा साँच्ची भन्ने हो भने यो कुरा गर्ने विषय हो जस्तै लाग्दैन।
ए
अब रूपन्देही जिल्ला अदालतले गरेको आदेश उल्टी गरी पाऊँ भनेर जे भन्नुभयो होला उहाँले,
उच्च अदालत पुग्नु भएको छ तुलसीपुर बुटोल।
जे भन्नुभयो होला, सर्वोच्च अदालतको आदेश के हुन्छ नि? मलाई लाग्दैन तपाईँ जहाँसुकै जानुहोस् यो उल्टी हुने सुने कुरा केही अर्थ छैन।
तर अहिले त अलिकति फरक कानुनको सहारा लिनुभयो नि त। हिजो चाहिँ थुन्चेको बहस थियो, आज त धरोटीमा लड्न पाऊँ भन्नाले मुद्दाको पूर्वपक्षी चाहिँ बाहिर बसेर लड्न पाऊँ भन्ने मात्रै उहाँको माग हो नि त।
तपाईँहरूलाई कुरा भन्नै मलाई गाह्रो भइसक्यो भने मेरो भागको धरौटी जिम्मा राखेर म तारिकमा बस्छु भने चाहिँ सङ्गठित अपराधको कुरा हो। हिजो बुटो के अरे रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेजीले दिएको निवेदन जे छ, अहिले उच्च अदालत बुटवलमा निकिताजीले दिएको निवेदन अर्कै हुन्छ, अर्थै छैन भनेको। हिजोको त्यो निवेदन जे छ रविजीले आफैले दिनुभएको, अनि श्रीमतीजीले अर्कै कुरा लेख्नु भएको छ। अर्कै कुरा लेख्नु भएको छ भने सुरुमा जानुहोस्, होइन जिल्ला अदालतको आदेश उप जानुभएको हो भने हिजो रविले जे लेखेको छ त्यही तपाईँ भन्न जानु।
धरोटी तोकिदेऊ, थुनामुक्त गरिदेऊ भन्ने छ उहाँको माग त।
यो धरौटी तोकिदेऊ, तपाईँले मलाई कसुरदार भन्देऊ भन्ने जाने गइराख्नु भएको छ, केही अर्थै छैन भने।
भोलि नै अब यसको अब पेशी तोकिएको छ 11 गते नै, भनेपछि अब यो जिल्लाकै सदर हुने सम्भावना बढ्यो होइन अधिवक्ता?
जिल्लाकै सदर हुने सम्भावना बढ्यो होइन कि जिल्लाको आदेश बदर हुनका लागि कतिचोटि भन्ने भनेको तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइन भन्न सकिने विश्वास गर्ने मनासिब आधार नभएमा अदालतले धरौट माग्ने, थुनामा राख्ने कुरा गर्छ। तपाईँले बार बार धरौट राख्छु भन्नुभएको छ नि, तपाईँ कसुरदार हो रहेछ नि, नभए किन धरौट राख्ने? म धरौटी पनि राख्दिनँ, म जेलमा पनि बस्दिनँ, मैले कसुर गरेको छैन भन्न सक्नुभयो?
तर सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष ज्ञानबहादुर बमजन त हेर्नु त 8 महिना पछाडि फरार भएको मान्छे अस्ति आइतबार 2-3 घन्टा अदालतमा उपस्थित हुनुहुन्छ, 10 लाख धरोटी छुटे संस्थापक अध्यक्ष, उनी त 12वटा सहकारीमा जोडिएको मान्छे भन्ने कुरा जीवी राईका आफ्नै जेठान
जेसुकै होस् त तपाईँ त्यत्रो कसुरदार मान्छे रहेछ त ऊ आफै उपस्थित भयो, तपाईँ सरकारले उसमाथि निगरानी गर्नु पर्दैन? गर्नुभयो कि भएन? हामीले पहिल्यै कुरा गरिसक्यौँ। प्रधानमन्त्रीलाई तपाईँको वैधानिकता हरायो भन्दाखेरि ए मेरो मन्त्री परिषदमा त्यस्तो भएको छ र भन्ने यो सरकार, त्यस्ता सरकारका कारण त्यो सरकारी वकिलहरू अदालतमा गएनन् होला। अब तपाईँ के गर्नुहुन्छ त? यसै कारणले अदालतलाई मान्ने भनेपछि अदालतले नै तपाईँले भनेको जे जिज्ञासा राखिराख्नु भएको छ, अदालतले नै विधिको शासन पालना गरेन भन्न खोज्यो भने कहाँ जाने त? होइन, सरकारी वकिल बहस गर्न गएन भने सरकारी वकिल बहस गर्न नजाने मेरो टाउको दुखाइ हो। तपाईँ राज्य के गर्नुभयो? तपाईँ मुद्दा लगाउने तपाईँ होइन।
जीविरहेको मान्छेलाई जोगाउन सरकार नै लागेको हो कि भन्ने आशंका बढ्यो भन्ने कुरा तर्कको हिसाबले यो चर्चा भइरहेछ।
यो फेरि जे पनि मन लाग्यो भने यो मुख चलाउने कुरा चाहिँ ठिक होइन। तर के हो भनेदेखि फरार रहेको अभियुक्त अदालतमा उपस्थित भएर बयान गरेर अदालतले सरकारी वकिल आए पनि उसको बयान हेरेर तत्काल प्राप्त प्रमाणबाट कसुरदार हो कि होइन भनेर देखिहाल्थ्यो।
हो हो
त्यो अञ्जला कोइरालाको हेर्नु भएन, 10 लाख धरौटी लिएर गएको, उच्चले त 1 करोड माग्यो त कत्रो ठुलो।
हो, धरोटी बढी भयो भन्ने कुराले उच्च जानुमा झन् बढी तोक्यो, 90 लाख बढी तोक्यो।
अब बढी तोक्दियो होइन, 1 करोड चाहिँ ठिक हो त। यस कारणले गर्दाखेरि अब होइन अञ्जलाहरूलाई 1 करोडमा छोड्ने, रवि लामिछाने लगायतलाई चाहिँ थुनिराख्ने, के त्यो चाहिँ ठिक हो त? यसै कारणले तत्काल प्राप्त प्रमाण आधार कारणका कुरामा अदालतले गर्ने हो। त्यसैले सरकारी वकिल गए कि गएन भन्ने कुरा मलाई लाग्छ हामीले यो व्यर्थमा समय खेर फाल्यौँ जस्तो लाग्छ मलाई।
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद अधिवक्ताजी।
हस्, धन्यवाद।